देशको बाटोको स्थिति यस्तो छ, त्यही भएर दशैंको टीका भनेर आजै
आइछ
आमाको हातको टीका दुईटा छोराले लगाउँदै हुनुहुन्छ।
आइछ
अनि अब आज लगाउनुको मुख्य कारण चाहिँ धनगढी जाँदै हुनुहुन्छ प्लेनमा।
आइछ आइछ न, देखाइदियो आइछ।
अब फर्केर आउन बाटो के छ कसो छ, प्लेनमा पनि 17,000 भाडा छ,
दादाको पनि देखाइदियो। अब
अनि त्यो हिसाबले आजै लगाउँदै उहाँहरूले चाहिँ।
के थाहा टिकाको दिनमा आउन नसकिएपछि त देशको यस्तो छ, बाटो यस्तो छ।
यता ठुलो मम्मीले पनि तयार पार्दै हुनुहुन्छ,
अब अहिले त कुलको पूजा, भगवतीको पूजा गर्नलाई जसरी नै जानै पर्ने
आमाले छोराहरूलाई लगाइदिँदै हुनुहुन्छ टीका।
नगई भएन।
हो, अब नगई भएन।
टनक्क
आमा अनि अब आउन सकिएन भने पनि आमा
नानीलाई कसरी पोखिहाल्छिन् होला, पोख्नु हुँदैन।
अब आमा तपाईँले पनि चित्त बुझाउनु पर्छ। छोराहरूलाई मैले मजाले अगाडि नै नौरथमै टिको लगाइदिएँ भनेको छ।
झन् टिका अगाडि
भगवान् गराउँदो। लु आइज सागर पनि
उसलाई पनि त लगाइदिनु पर्यो कहिले छुट्दैन।
सारालाई
बिस्कुट नानीलाई दिइरहेछ, ती खसाइदियो।
जुत्ता लाएर बस्ने मान्छे 6 बजे हुने भयो।
टिको लगाएर रेडी भएको मान्छे अब 2 बजेको टिकट एकैचोटि 6 बजे हुने भयो अब।
नयाँ हो नि त, भित्र लाउन नि मिल्छ।
मन्जुले हतार हतार चिया पकायो अरे खुवाउन नि, अब
ल हजुर, माथि चाहिँ पुरै जाम हो।
के छ भनाइ हजुरआमाको यसमा?
माथि आकाशमा ट्राफिक जाम
रोडमा त जाम हुन्थ्यो माथि पनि जाम भयो अरे दसैँ।
तल त हुन्छ हुन्छ, माथि पनि जान्छ।
तल पहिरो।
लो
2 बजेको टिकट है, अनि माथि त क्यान्सल भयो, माथि त जाम छ अरे, ट्राफिक जाम के हो अब त्यो माथि पनि जाम हुन थाल्यो अब।
2 बजेको माथि जाम छ अरे।
यस्तो रेडी भएर जुत्ता सुत्ता लगाइसक्नु भएको, टिको लगाएर आमाले टिको लगाइसक्नु भयो।
अनि उहाँ रेडी भएर जुत्ता सुत्ता लगाएर पुरा आमाले टिको लगाएर पुरै आशीर्वाद दिएर तयार
हजुरआमा
ल ल आमा है, अब ल ल धन्यवाद आमा।
यात्रा शुभ यात्रा।
आमा चिन्ता नगर्नु है आमा, हामी अब सक्यौँ, बाटो राम्रो भयो भने आउँछौँ।
गर्नु त्यहाँबाट उडेपछि
ल ल ल फोन गर्छौँ। ल
ए उताको यता आमाको र मेरो।
ल एरपोर्ट आइपुग्यो। नाति केटो चाहिँ आयो, छोरी चाहिँ हराए।
मलाई देखेर रुन्छन्, मलाई देखेर रुन्छन् अब है,
सागर छोरी चाहिँ हराए। नाति केटो चाहिँ आयो।
मलाई देखेर ल दशैं मनाउन धनगढी झ्याप्प दुईजना दाजुभाइ ट्याक्क ढाका टोपी लाएर डोमेस्टिक एयरपोर्टमा। ल
इन्तजार हो गई इन्तजार की।
नमस्कार।
जय नमस्कार। ल भाग्यमानी हुनु। ल तिमीहरूको बाटो हेर्दा हेर्दा ल ल 2:25 को दिउँसोको टिकटको प्लेन अहिले आएर राति 7:40 डिले हुँदा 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 त 7:40 को रेखा 2:25 को 7:40 देखियो। ल ल हाम्रो फोटो खिच्दैन। तुफान उड्नेवाला छ अब, पृथ्वीलाई छोड्नेवाला छ। कस्तो स्लो हिँडेको जस्तो देखिन्छ है माथिबाट त, धेरै माथि आइसक्यो हामी, अबदेखि छोड्यो। अब एक घन्टाभित्रमा हामी धनगढी कैलाली पुग्नेवाला छौँ। 2 बजेकोमा रात पुरै रात पर्ने भयो नि दाजु, पुरा रात पर्छ अब हामी घर पुग्दा। रेखाजी, रेखाजी। ल कैलाली धनगढी एरपोर्ट झरियो। आज 2 बजेदेखिको डिले हुँदै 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 हुँदै। ल धन्यवाद छ ईश्वरलाई, धन्यवाद छ श्री एयरलाइन्सलाई। भयो अब आज अब यी एरोप्लेनको चाहिँ एयरपोर्टको चाहिँ रमाइलो हेर्नुभयो। अब भोलि 5 वर्ष पछाडिको धनगढीको दृश्य, धनगढी कस्तो गोपी हमालजीले बनाउनु भएको। अब म पनि त्यो पनि हेर्ने मन रहर थियो, हेर्न पाइयो। अब भोलि अब तपाईँहरूले पनि हेरिदिनु होला है त। हाम्रा गोपी हमालजीले बनाउनु भएको छ सहर, 5 वर्ष पछाडि आएको छु, हेरिदिनुहोस् है। धन्यवाद छ सबैलाई। ल ए शिवशङ्कर, धन्यवाद छ श्री एयरलाइन्सलाई, धन्यवाद छ ईश्वरलाई, किनभने बिचमा